आमा, दिदी बहिनी, छोरी वा बुहारी जोसुकै भए पनि नेपालका सबै उमेरका बालिका र महिलाहरू आफ्नै घरभित्र वा समाजमा कुनै न कुनै प्रकारको शारीरिक, मानसिक वा यौन हिंसाका शिकार भएका हुन्छन्। संस्कृति र परम्पराले सम्पन्न नेपालमा वर्षैभरि विविध चाडपर्वहरू र धार्मिक समारोहहरू हुने गर्दछन्। यी सबै चाडपर्वहरूमा महिलाहरूकै मुख्य भूमिका रहन्छ। श्रीमानको दीर्घायु र सुखी दाम्पत्य जीवनको कामना गर्दै महिलाहरू मठ मन्दिरमा घण्टौं पूजा गर्दछन्। हिन्दू धर्म अनुसार महिलालाई ज्ञानकी माता सरस्वती, धनकी माता लक्ष्मी र शक्तिकी माता कालीको रूपमा पनि पुकारिन्छ। कुमारीलाई जीवन्त देवीको रूपमा पूजिन्छ भने हरेक पुनित कार्यक्रमहरू पञ्चकन्याहरूबाट शुभारम्भ गरिन्छ। तर वास्तविकता फरक छ। नेपाली समाजमा बालिका विरुद्ध जन्मैदेखि भेदभाव सुरु हुन्छ र परिणामतः सबैमाथि व्यापक हिंसा र यातना हुने गरेको पाइन्छ। प्रायतः सबैजसो सामाजिक, आर्थिक र धार्मिक मूल्य मान्यताले पुरुषको प्रभुत्व बढाएर महिलालाई कमजोर बनाएको पाइन्छ। बालिका र महिलामाथि पर्ने नकारात्मक प्रभावको कुनै प्रवाहै नगरी यस्ता परम्परालाई निरन्तरता दिने गरिएको छ। भर्खरै वैवाहिक जीवनमा बाँधिएकी 21 वर्षे शिक्षित बसन्ती झा मैथिली समुदायको विशेष परम्परा टेमीको तयारीमा जुटेकी छिन्। मैथिली समुदायमा हरेक विवाहित नारीले यो परम्परा मान्नुपर्दछ। 12 दिनसम्मको बृहत तयारीपछि मुख्य 13औं दिनको प्रतीक्षामा मिश्रित सोचाइबीच रहेकी छिन् बसन्ती।
धेरै डर लागिरहेको छ, कहाँ पोल्छ कस्तो रुनु रुनु लागिरहेको छ। यो दुइटै खुट्टामा पोल्छ, त्यसपछि यहाँ घुम्टामा पोल्छ, त्यसपछि धेरै डर लागेको फिल भइरहेको। आजदेखि नै डर लागिरहेछ के हुन्छ भोलि भनेर, धेरै पोल्छ कि के। त्यही लोग्नेलाई चाहिँ आयु बढोस्, त्यसपछि राम्रो होस् भनेर गरिरहेको छ। हामीहरूको चलन नै यही हो, गर्नुपर्छ।
मैथिली समुदायमा विवाह गरेको एक वर्ष नपुगेका नारीहरूले मधुश्रवणीको पुण्यतिथिमा आफ्नो श्रीमानप्रति माया दर्शाउने र दीर्घायुको कामना गर्ने एक परीक्षा नै उत्तीर्ण गर्नुपर्दछ। मैथिली समुदायमा उच्च ब्राह्मण, कायस्थ र सोनार जातिले दाम्पत्य जीवन सफल बनाउने नाममा यस परम्परालाई महत्त्व दिँदै आएका छन्। करिब 2000 नारीहरूले हरेक वर्ष विवाह गरेको पहिलो वर्षमा यो पर्व मान्दछन्। 12 दिनसम्म एउटा आदर्श बुहारीको महत्त्व दर्शाउने विभिन्न देवदेवीका कथाहरू उनीहरूलाई सुनाइन्छ। यस पर्वको मुख्य दिन 13औं दिनमा नवविवाहित नारीहरू विवाहको पहिरन र गहनामा सजिएर टेमी लिनको लागि तयार हुन्छन्। श्रीमतीको आँखा ढाकेर उनीमाथि हुने यो असह्य वेदनाको साक्षी हुन्छन् श्रीमानहरू। पहिले पहिले यो प्रचलन झन कठोर थियो। वृद्धा महिलाहरू आफूले भोगेको शास्ति अझै स्मरण गर्दछन्। कसैले यो परम्परालाई हिंसाको संज्ञा दिएका छन् भने कसैले यस परम्परामाथि गर्व पनि गर्दछन्।
पूजा बड्ड नीक लगैए। आँसू हमरा एतेक आयल है जे जाबत घाव रहए ताबत तक लाँख हुए। घाव कमसँ कम तब ताहि दिन तऽ एते दबाइयो नहि रहै, किछु मीठ खा ली तऽ फफना जाय। तऽ हम आओर विधकरीके बड्ड बात कहियै, चाहे दोसरके कराउ, कहीं भुखलाके कराउ, प्यासलके पानि पियाउ, गाछमे पानि पाटू, आ मनुष्यके तातो लऽ कऽ दागि देब, ई धर्म हमरा लिए धर्म कूड़ा नहि छै।
डर त लाग्छ, तर भित्रैमा डर राख्नु रे, बाहिर ननिकाल्नु। किनकि आमाले भन्नुहुन्थ्यो कि डर नगर्नु, डर बसेर सबैले हाँस्छ कि यो कस्तो छ, लाज लाग्दैन अरूको सामनेमा यस्तो यस्तो गर्छ। त हामीले के गरे कि दागे पनि दुख्यो, तर मैले केसी भनेन, आफ्नो मनमा के त मुख त छोपेर बस्नुपर्छ नि। त्यहाँले कहीँ न कहीँ केही आतङ्कवाद त मर्यो। त श्रीमानको आचरण सम्झेर अरू श्रीमानसँग नबस्ने रे, अरू लोग्नेसँग नहेर्ने रे, के अरे कि आफ्नो श्रीमानमाथि विश्वास गरेर देउता सम्झेर त्यसैको आराधना गरेर बस्नु, अरू श्रीमानमाथि नजानु, त्यसमा पाप लाग्छ।
कतिपय महिलाहरू श्रीमानको साथ र माया कायम राख्न र समाजबाट अपहेलित नहुनको लागि जस्तोसुकै त्याग र तपस्या गर्न पनि पछि पर्दैनन्। तीज हजारौं हिन्दू महिलाहरूले प्रत्येक वर्ष मनाउने एउटा मुख्य पर्व हो। दुलहीको रातो लुगामा सजिएका महिलाहरूले यस दिन उपासना बस्ने, शिव मन्दिरमा गई पूजापाठ गर्ने र श्रीमानको दीर्घायुको कामना गर्दै रातभर जागा बसी नाचगान र स्तुति गर्दछन्।
खास गरेर पितृसत्तात्मक सामाजिक संरचना अन्तर्गत महिलालाई चाहिँ दोस्रो दर्जाको नागरिकको रूपमा व्यवहार गरिने र महिला विरुद्ध चाहिँ विभिन्न प्रकारको विभेदहरू गरिने र त्यसबाट महिला चाहिँ बढी शोषित, पीडित र उत्पीडित भएर रहनुपर्ने अवस्थाको जुन सन्दर्भ छ, त्यो सन्दर्भबाट हेर्दाखेरि जस्तो तीजको कुरा अथवा श्रीमानको आफ्नो लागि मात्रै, श्रीमानको लागि मात्रै दीर्घायुको लागि कामना गर्नुपर्ने जुन महिलाहरूले स्वेच्छाले गर्यो भने पनि त्यो निश्चित रूपमा हिंसा नै हो, त्यो महिला विरुद्धको हिंसा हो। किनभने त्यसमा पुरुषले चाहिँ महिलाको लागि त्यस्तो दीर्घायुको सोचै गर्नु नपर्ने र बाँकी समग्र जीवन दैनिक जीवनमा चाहिँ महिलालाई जति विभेद गरे पनि, जति अन्याय गरे पनि हुने भन्ने खालको सोचहरू छ। त्यसले गर्दा त्यो हिंसा नै हो। समग्रमा भन्नु पऱ्यो भने उसको व्यक्तिको मानव अधिकारै त्यसमा हस्तक्षेप भइरहेको हुन्छ। उपभोग गर्नु पाउँदैन भनेपछि उसले त धेरै कुराहरूबाट अगाडि बढ्न सक्दैन। तर त्यसमा पीडित ऊ मात्रै हुँदैन, उसको साथसाथमा उसको परिवार पनि हुन्छ, उसको परिवारको साथसाथमा समुदाय पनि हुन्छ, समुदायको साथसाथमा समग्र राष्ट्रले नै त्यो पछाडि पर्ने धकेलिने कुराहरू हुन्छ।
विभिन्न समुदायमा चलिआएका आदिम परम्पराले महिलाको सामाजिक, आर्थिक र आत्मविश्वासमा ठेस मात्र पुर्याएको छैन, उनीहरूको स्वास्थ्यमा पनि प्रतिकूल असर पारेको छ। सुत्केरी हुने समय महिलाहरूका लागि ज्यादै कष्टप्रद हुन्छ। त्यही समय हो महिलालाई अति नै धेरै माया, ममता, हेरविचार र पोषण चाहिने। तर प्राय सबै समुदायमा सुत्केरी महिलालाई छुट्टै राख्ने र आफ्नो स्याहार सुसार पनि आफैले गर्न लगाउने प्रचलन छ। यहाँसम्म कि कुनै कुनै समुदायमा उनीहरूलाई उपासना बस्न लगाइने र अल्प आहार दिने पनि गरिन्छ। यस्ता क्रियाकलापबाट उनीहरूको स्वास्थ्यमा गम्भीर असर पर्दछ।
छुँदैन 7-8 दिन कोही छुन्न। अब जब नहाई धोई पाक हुन्छ 7-8 दिन उसको जानले सोन पानी छिर्कछ, यता सफाई गर्छ, त्यसके बाद वो है जो केटी केटा जो है छुएगा और उसको जानले फिर अपना इधर उधर सफाई करके अपना रहेगा। अब 8-10 दिन वैसे तो 20-25 दिन उसको जान ले कि हम लोग छुनना रहे और कोई छुनना। ये छोटे बच्चे उच्चे खिलावत है जो वही थोड़ा छुएगा और कोई साथ देने। अब वो उधर जो है 25 दिन तक नहीं छुएगा और कोई आदमी। यही चलन छ मेरो।
थारू समुदायका महिलाहरू पनि यस्ता कठोर परम्पराबाट मानसिक र शारीरिक कष्ट सहन बाध्य छन्।
हामीहरूको धेरै पुरानोदेखि परम्परा चल्दै पनि रहेको छ, पहिला पनि धेरै चलाइयो। हामीहरूको बुढापाका सुत्केरी भइसकेपछि एउटै घरमा राख्ने, बार्ने, अलग्गै उसको कोठार छुट्याइदिने, भातसात पकाएर बेग्लै एउटा थालमा दिने, 7 दिनसम्म कसैले छुन पनि नपाउने, न्वारन गरिसकेपछि अनि मात्रै छुन पाउँछ र बच्चाहरूले बोक्न पाउँछ।
नेपाल सुरक्षित मातृत्व परियोजनाका अनुसार गर्भावस्थामा तथा प्रसूति अवस्थामा उत्पन्न हुने जटिलताहरूले हरेक दिन 379 जना महिलाहरूको ज्यान जोखिममा पर्ने भेटिएको छ, जसको परिणाम नेपालमा हरेक दिन 12 जना महिलाको मृत्यु हुने गर्दछ। यसको अर्थ प्रत्येक 2 घण्टामा एकजना महिला मृत्युको शिकार हुन पुग्छिन्।
नेपाली महिलाका लागि खेतबारी वा बाहिर काम भ्याएर पनि घरायसी काममा उत्तिकै खट्नु कुनै नौलो कुरा होइन। यो दोहोरो जिम्मेवारीको साथसाथै हरेक 3 महिनामा एक नेपाली महिलाले घरेलु हिंसा वा अन्य हिंसाबाट पीडित हुन परेको छ। भारतीय पुरुषसँग विवाह गरेर श्रीमानसँग पछि छुटिएर बसेका सीमावर्ती क्षेत्रका महिलाहरूको कथा आफ्नै प्रकारको छ।
तो हमका जौन है तौन कहिन कि हमरे थिर पैसा नाई है, हम ना देबै। तो हमका पैसा नाई है तो हमका काहे फिर हमरे मायके से लइके आए रहो। तो कहिन कि जौन है तौन हम मायके से लइके आए रहन, हमार औरत हो तो हम लइके आए रहन और हमरे थिर पैसा नाई है, हमका 2-4 दिन का मोहलत देओ। तो 2-4 दिन का मोहलत दिन तब हूँ नहीं दिहिन। उके बाद में यहाँ जब बहुत मांगा तब नाई उकरिन, बहुत मारिन पीटिन हमका। उके बाद जौन है हमरे आगे स्टोव रख दिहिन और उके बाद स्टोव रख के और उके बाद जौन है तौन मट्टी के तेल हमरे आदमी छोड़ दिहिन। हमका ऐसे ससुर हमरे ऐसे पकड़े रहें। उके बाद मट्टी के तेल छोड़ दिहिन। उके बाद जौन है तौन माचिस से खींच के और उके बाद हमरे पखौरा में लगाए दिहिन और हमरे मूड़ में भी मट्टी के तेल छोड़े रहें और पूरे देही में मट्टी के तेल छोड़े रहें। और उके बाद हमका जौन है तौन जलाए दिहिन। इंदे सब पूरा जला पड़ा है यहाँ, पूरा यहाँ पूरा जला पड़ा है, सब जलाए दिहिन। और उके बाद में यहाँ हमका जौन है तौन बहुत परेशान किहिन। तब बाप हमका जौन है तौन हियाँ हाल दिहिन, बाप हमार उठाए लावा हमका। और उठाए के बाद में यहाँ तौन हमार हियाँ दवाई करावे लाग। तब 3-4 साल हमार हियाँ दवाई भई है, यहाँ सब जला।
इन्डियामा बिहा भएको, त्यही फेरि तिनीहरूले मलाई एकदम गाली गर्ने, भने दहेज दिए तेरो आमा बुवाले दिए छैनन्, अब दिनु, अब म तँलाई मारिदिन्छु, यस्तो यस्तो गर्छु, सब के के भात वात केही पनि नदिने, आफू आफू बाहिर बाहिर काम गर्थे, बाहिरै खान्थे भात वात। अनि मलाई त्यही यहाँ भोकै आमा, मेरो छोरी पनि एउटी थिए, त्यो आमा छोरी त्यो भोकै बस्ने त्यहाँ। अनि कहीँ जाने त भन्छ त्यो जाऊ कहीँ काम वाम गरेर भात खानु, म दिन्न तँलाई। त्यो फेरि म भने मेरो घर पठाइदिनु, त्यो भने कि नाइ म तँलाई यस्तो पठाउन्न, त जान्छस् त्यहाँ अर्को बिहा गर्छिस्, म तँलाई यस्तो छोड्दैन, त राम्री छिस्, अनि फेरि तेरो आमा बुवा अर्कै बिहे गरिदिनुहुन्छ। मैले भने नाइ मलाई पठाइदिनु, म त्यहीँ बस्छु। अनि भने कि म तँलाई तेरो चेहरै बर्बाद गरिदिन्छु अनि त थाहा पाउलिस्। अनि फेरि मैले केही पनि भनेन, त्यो खुब मलाई मारे। अनि फेरि त्यही मट्टीतेल हालेर मेरो माथितिर मेरो शरीर जलाइदिए।
मानसिक र शारीरिक रूपमा श्रीमानबाट प्रताडित 26 वर्षीय शान्ति जोशीले असह्य वेदनाबाट उम्किन आत्मदाह गरेर आत्महत्या गर्न खोजिन्। उनी बाँच्न त बाँचिन्, तर उनको 6 वर्षे छोरी र उनको लागि अहिले जीवन मृत्युभन्दा पनि कष्टप्रद भएको छ।
6 महिनासम्म पागल जसो भएर अनि पागल जस्तो कहिले रुने, कहिले हाँस्ने, कहिले त्यस्तो बाटो बाटोमा जाने हिँड्ने, त्यसो गर्दा नि छोराको पिरै पिरले जाने म मर्छु भनेर आगो लगाएको। छोरीलाई त भने 12-13 वर्ष छोरी भइदिए पनि यसलाई पनि सुवास्नी बनाउने थिएँ। त त रन्डी होस् अनि भन्छ, घाँटी दबाउँछ, कहिले मट्टीतेल खुनाउँछ, कहिले घाँटी दबाउँछ, कहिले कसैले खान दिएको भातमा पनि मुतिदिन्छ हजुर। अब अहिले अर्काको घरमा म भाँडा माझी खान लाग्छु, गिलास धोएर एक छाक सुत्दा हामी एक छाक खाएर बस्छौँ। हाकिमलाई गएर भन्छु, हाकिमले सुन्दैन, बाहिरबाट निक्ले पुलिसहरूले मलाई रन्डी हो भन्छ। बच्चाहरूलाई त मैले अर्काको घरमा भाँडा माझिरहेको छु हजुर।
यी दृश्यहरू हाम्रा अधिकांश आमाहरू र चेलीबेटीहरूले भोगेका हिंसाका केही झलक मात्र हुन्। महिलाहरूले यसरी चुपचाप कहिलेसम्म पीडाबोध गरिराख्ने? धेरै सरकारी र गैर सरकारी सङ्घ संस्थाहरू यो समस्यालाई हल गर्न प्रयत्नरत छन्, तर यस कार्यमा उनीहरूले भोगेको सबैभन्दा ठूलो समस्या भनेको महिलाहरू विरुद्ध हुने हिंसा सम्बन्धी सशक्त कानुनी संरचनाको अभाव हो।
अब कानुनको कुरा गर्ने हो भने यो त घरेलु हिंसाकै कुरा गर्ने हो भने कानुनै छैन। सबभन्दा ठुलो समस्या भनेको कानुनको अभाव। कानुन नहुँदाले गर्दाखेरि कानुन कार्यान्वयन गर्नलाई जब कानुनै छैन भनेपछि हामीले पीडामा परेर आउने महिलाहरूलाई पनि उनीहरूले चाहेको उनीहरूलाई चाहेको अनुसारको न्याय दिन सकेका छैनौँ। वास्तवमा उनीहरूले पाउनुपर्ने न्याय भनेको अत्यन्तै संवेदनशील कुरा हो।
खासै अब यसको चाहिँ नि घरेलु हिंसा सम्बन्धीको, पारिवारिक हिंसा सम्बन्धीको चाहिँ नि कानुन छैन, अब बिल पनि पास भएन। अब आएको केसहरूलाई चाहिँ नि हामीले के गर्छौँ त भन्दाखेरि त्यस्तो हिंसाको सम्बन्धमा मेलमिलाप गराउने हो भने मेलमिलाप गराउन सक्ने स्थितिको रहेछ भने गराइदिन्छौँ, नसक्ने स्थितिको रहेछ भने हामीले दुईवटा अप्सन दिन्छौँ, अब अंश लिएर बस्ने कि सम्बन्ध विच्छेद गर्ने भनेर। र अंश लिएर बस्दा के हुन्छ, सम्बन्ध विच्छेद गर्दा के हुन्छ भने त्यसको हामी परिणाम पनि देखाइदिन्छौँ। अनि त्यो भएर हामीले त्यो गर्छौँ। अब त्यति गर्दा पनि अब कुटपिट हिंसाहरू भइराखेको ठाउँमा पुलिसमा पठाइदिन्छौँ। अब पुलिसले पनि अब त्योसँग फोकस भएको कुटपिट सम्बन्धी लुन्सजीको झगडा सम्बन्धीको खासै कानुन नभएको भए हुनाले उसले पनि एउटा सरस्वती लुन्सलाई कुटपिट नगर भनेर मेलमिलाप गराइदिने अथवा एक रात थुनिदिने, दुई रात थुनिदिने, त्यति मात्रै हो। तर त्यसले त्यो सल्युसन चाहिँ होइन र त्यसपछि पनि भायोलेन्स चाहिँ अझ उग्र भएको पनि देखिएको छ।
अधिराज्यभरि 75वटै जिल्लामा यो महिला सेलको स्थापना हुनुपर्छ, जसले गर्दाखेरि महिलाहरूले सजिलैसँग उजुर गर्ने वातावरण पाउन् भन्ने हाम्रो धारणा राखेका छौँ। र यसले गर्दा न्यायको पहुँचसम्म ल्याउनुको लागि कमसेकम महिलाको सुनवाई हुने ठाउँ कतै त चाहियो। त्यसकारण यसरी महिला सेल स्थापना भएको खण्डमा महिलाहरूले बढीभन्दा बढी आफ्नो पीडाहरूलाई उजुरीको रूपमा लिएर महिला सेलमा आएर उजुर गर्न सक्छन्।
कानुनी संस्थाहरूका अनुसार बलात्कार र हाडनाता करणीका घटनाहरूको निकै कम रिपोर्टिङ हुन्छ। महिला विरुद्ध हुने हिंसा सम्बन्धी काम गरिरहेको साथी नामक संस्थाले गरेको एक अनुसन्धान अनुसार 40% बलात्कारको शिकार भएका पीडितहरूलाई आफ्नै परिवारले घृणा गर्दछन् र पुलिसमा घटना दर्ता गराउन चाहन्नन्। 38 वर्षीय लक्ष्मी पोखरेल आफ्नै देवरबाट बलात्कृत हुन पुगिन्। त्यसबाट उनी गर्भवती भएपछि समाजले उनलाई गाउँबाट निकाल्यो। असहाय महिलाहरूको संरक्षण गृहमा बस्दै आएकी लक्ष्मीले बच्चा जन्मिएपछि घर फर्किएर परिवारसँगै बस्ने आशा राखेकी छिन्।
त्यो दिन भन्नु पर्ने रहेछ भनिनँ, भन्न त अब मैले मलाई त्यस्तो भनौँ भने भुत्ल्याउन आउँछ भनेर म चुप लागेँ है। दिउँसो काम गरेर आयो, थकाइ लागिहाल्यो, निदाएको थिएँ, झ्याल खोले पत्तै पाएन, आएर त्यो जबरजस्ती गरेर उ गरेको थिएँ म उ मात्रै त्यो झ्याल खोले पत्तै पाएन, त्यति हो। अनि मैले लात्ताले पनि हिर्काएको उ कराउने फेरि टोलको मान्छे कसैले पनि नसुने फेरि।
त्यस्तो बलात्कार गर्ने को हो?
आफ्नो सानो ससुरा छोरो पार्छ
देवर।
हजुर।
पछि त्यसलाई भन्न जानु भएन त?
अनि त्यसो गरेर अनि त्यहाँबाट छोरीहरूले छोराहरूले अनि यसो मेरो आमा यस्तो थिएन, यसो रानी मान्छेलाई यसो गर्न आएर भनेर छोराले ठुलो छोरीले र ठुलो छोराले गयो हो मैले उ गरेर मेरो गल्ती हो भनेर भनेर।
पुलिस कहाँ जानु भएन?
कहाँ ल्याउनु?
पुलिस कहाँ किन नगएको त?
अनि पुलिस थाना यता आउनु दिन छोरो र सानो छोरी र ठुलो चाहिँ छोरा आएको थियो। अनि पुलिसले के भन्यो, त्यसलाई पनि पक्राउ गर्नु पर्ने, किन त्यसलाई गर्न छ यता भने पुलिसले।
कहाँ छ त त्यो अहिले?
अनि ऊ चाहिँ कहाँ मऱ्यो कहाँ मऱ्यो,
भागिरहेछ? घरबाट निकाल्दै अहिले?
घर गाउँले घर छोराले बुहारी पनि छ मेरो।
कसले निकाल्दै?
अब ठुलो छोरीको नातिनी 5 वर्ष भइसक्यो। अनि मलाई असाध्यै रुन मन लाग्छ क्या, त्यत्रो घर छोडेर आउनु पऱ्यो, नाति नातिनी भइसक्यो मान्छे, मलाई यस्तो पापी मुर्दाले गरिदियो भनेर आएर रोएर मम्मीहरूले नि गाली गर्नु, रोएर हुन्छ रोएर हुन्छ भनेर गाली गर्नुहुन्छ है। अनि म त्यति गरेर घर जानु पाउँछु पाउन्न भनेर लाग्छ, रुनु मन मात्रै लाग्छ।
त्यसलाई पायो भने के गर्नुहुन्छ?
हजुर
त्यो मान्छे आयो भने के गर्नुहुन्छ?
त्यो अब के गर्छ अब के थाहा, मलाई थाहा छैन।
एउटा हजुरआमा भइसकेकीलाई पनि आफ्नै घर परिवारकै सदस्यले बलात्कार गर्ने समाजमा हाम्रा लालाबाला चेलीबेटीहरूको सुरक्षा कसरी होला? के उपाय हुन सक्ला?
सल्युसन भनेको चाहिँ नि यो हिंसा विरुद्धको कानुन चाहिँ पास हुनैपर्छ र यसलाई एउटा अपराधको रूपमा लिनुपर्छ, अनि मात्रै कन्ट्रोल हुन सक्छ भन्ने लाग्छ।
मैले देखेको दुईटा मूल चाहिँ कुरातिर हाम्रो ध्यान जानुपर्छ। एउटा कुरो जसको विरुद्ध हिंसा गरिन्छ अर्थात् महिलाहरू स्वयं पनि अलि सशक्त बन्नु पर्यो, आफूले आफूलाई संरक्षण गर्न सक्ने स्थितिमा हामीले पुर्याउने हाम्रो पोलिसी हुनु पर्यो, कार्यक्रम हुनु पर्यो। अर्को चाहिँ नीतिगत रूपमा राज्य व्यवस्थाले पनि राष्ट्रले पनि यस्तो किसिमको हिंसा हुन नदिने र हिंसा भयो भने पनि उचित दण्ड सजायले अरूहरूलाई यस्तो हिंसा गर्नलाई चाहिँ हतोत्साहित गर्ने, त्यो दुइटै ब्यालेन्स मिल्न गयो भने चाहिँ हामीलाई समस्या समाधान गर्न सजिलो होला जस्तो लाग्छ।
नेपालको पितृसत्तात्मक पुरुषवादी समाजले आफ्नै घर होस् वा सरकारी शासन वा देशको राजनीति, असल जीवनस्तर जिउने सन्दर्भमा महिलालाई सधैँ पछाडि पारेको छ।
सम्पूर्ण सदनमा नै महिलाको पहिला सुरुमा चाहिँ महिलाको पर्सेन्टेज पार्टिसिपेसन कति छ त, महिला कतिजना चाहिँ सांसद छ, 260 जना टोटल सांसद मध्येमा 12-20 जना चाहिँ महिला भन्दाखेरि 10% भन्दा पनि कम महिलाहरू चाहिँ सांसद भएको हुनाले 10% भन्दा कम हैसियतले चाहिँ महिलाको आवाज, विशेष गरेर महिलाको विषयहरू महिला सांसदहरूले नै उठाएको पाइन्छ र महिला सांसदको सहभागिता नै कम भएको हुनाले महिला विषयको त्यहाँ कमै कुरा हुन्छ।
संवैधानिक निकायहरू जुन छ नि, नीति निर्माण गर्ने अङ्गहरू, जस्तो चाहिँ योजना आयोगै भनौँ न, योजना आयोगमा अहिलेसम्म मलाई थाहा छैन, अहिलेसम्म कुनै महिला योजना आयोगको सदस्य भएको लाग्दैन। योजना बनाउने, सम्पूर्ण राज्यको समाजको कल्याणको लागि नीति निर्माण गर्ने, योजना बनाउने तत्त्वमा महिलाको प्रतिनिधित्वै छैन। त्यो त बडो एउटा गजबको कुरा छ। यसकारण यी जम्मै निकायहरूमा महिलालाई सहभागी नबनाइकन यो महिलाको विरुद्धको जे पनि हिंसा मात्रै होइन, अरू पनि जे जे कुरा अलिकति असमानताका कुराहरू छन् त्यो सबै चाहिँ राम्रोसित आउन गाह्रो पर्छ जस्तो मलाई लाग्छ।
जहाँसम्म नीतिगत मामला हो त्यसमा चाहिँ व्यापक सुधार गर्नुपर्ने र कमसेकम यो सरकार अथवा सरकारी संस्थाहरूमा महिलाहरूको पनि सहभागिता छ, साझेदारी छ, त्यत्तिकै कन्सर्न छ महिला मामलामा। किनभने महिलाको मामलामा कन्सर्न नहुनु भनेको समाज र राष्ट्रको एउटा सर्वाङ्गीण मामिलाप्रति, अवस्थाप्रति सचेत नहुनु हो।
सदनमा महिलाको प्रतिशत चाहिँ त 33% प्रत्येक पोलिटिकल पार्टीहरूमा ल्यायो भने चाहिँ केही पिसको इनिसिएटिभमा महिलाहरूको रोल हुनसक्छ जस्तो मलाई लाग्छ। यो एउटा राम्रै कुरो हो। Maybe women can do a better job.
समाजमा महिला वर्गको उल्लेख्य योगदानका बावजुद निजी तथा सरकारी स्तरको निर्णायक तहमा महिलाको सीमित प्रतिनिधित्वबाट भेदभावपूर्ण सोच प्रस्टिन्छ। महिलाहरूलाई समान मानव व्यवहार नगरेसम्म र नीति निर्माण तहमा उल्लेख्य प्रतिनिधित्व नगराएसम्म नेपालको सबैजसो आमाहरू र चेलीबेटीहरूले पीडाबोध गरि नै रहन पर्नेछ। यो एउटा अदृश्य सत्य हो।